होइन, म आफै जान्छु नि यतिको लागि, म सक्षम छु। कसैको दया माया निगाह चाहिँदैन। तपाईँहरूले चोट नगर्नु हो। होइन, जान्छु। बग्नु न, पानी त खाउँ, ल्याइदिनु न पानी, बरु पानी ल्याइदिनु ल। मानवीय दायित्व पुरा गर्नु न। हो, पानी ल्याइदिनुहोस् मलाई। त्यसो गर्ने हो त एउटा बिरामीलाई? के गर्ने यार, यस्तो नि हुन्छ? लान्छ त बोकेर कुरा गर्नुहुन्छ। उपचार गर्छु भन्दा पनि नपाउने यार।
चोट लाग्यो पुण्यजी तपाईँलाई?
तपाईँहरूलाई म सम्मान गर्छु अहिले पनि। फेरि हान्नु के गरे? तुला हो, कति म मलाई गल्ती बनाएर ज्वाइँ जस्तो तुला जस्तो लाग्यो। के गरे? कहीँ जात्रा, कहीँ नभए जात्रा हाँडी गाउँमा। ल
उता आफ्नै ग्रुपमा जाउँ उता।
बोक्नु भएकोमा धन्यवाद, अपमानको लागि घोर निन्दा गर्छु। जोकर बनाएको छ यार मान्छेलाई। ल के गरे होला गाँठे? काहीँ नभए जात्रा हाँडी गाउँमा। भविष्यको आइजीहरूले बोकेपछि मेरो हालत के भयो?
तपाईँ त भर्खर घाइते हुनुहुन्छ, अहिले त दखुर्दै आइरहनु।
तपाईँ उपचार गर्न जानेलाई पनि रोक्यो त प्रहरीले त।
हत्तेरिका यार।
एकचोटि रेस्ट गर्नु पर्यो पुण्यजी, रेस्ट भयो त।
अब आजको इन्सपेक्टर भने भविष्यको आइजी यसरी दमन नगरौँ। तपाईँहरूले के गरे यो? किन यसरी कुट्नुहुन्छ?
खुट्टामा लाठी हानिएको छ पुण्य गौतम र
किन छुटेको? किन
लाठी हानिएको
यो ढङ्गले किन दमन?
हानेको लाठी कस्तो हुँदो रहेछ?
आफ्नो सरकार होइन यो, तपाईँको पनि हो। देशभक्त समाजवादी सरकारको खिलाफमा होइन, यो प्रहरी प्रशासन निरङ्कुश हो।
निरङ्कुश सरकार भन्नु मिल्छ मिल्दैन?
म यसको निन्दा भर्त्सना गर्न चाहन्छु।
लाठी हानिएको छ गृहमन्त्रीको निर्देशनमा।
होइन, यिनीहरूले अधिकारको दुरुपयोग गरे र मानव अधिकारको सम्मान गरौँ। यहाँ हेर्नुहोस् लाठी, यहाँ सुम्लै सुम्ला, यसरी पिट्न पाइन्छ?
तपाईँले त 8-10 मात्रै खानुभयो, दर्जनौँ लाठी भेट्नु भएको छ हेमराज थापाले।
होइन, ज्यादै यहाँ हेर्नु हातमा पनि।
हात कुटिएको छ है? होइन, छ। यहाँ पनि लागेको छ, मेरो सबैतिर लागेको छ, यहाँ दुई तिन भाटा यहाँ आएछ।
ल हेर्नु, होइन,
ल जाउँ जाउँ, अगाडि बढौँ, अगाडि बढौँ। हेमराजलाई जगाउँदाखेरि मलाई पनि लागेको छ, केही छैन।
निलो भएको छ, छातीमा चोट लागेको छ।
चोट लागेको उपचार हुन्छ पुण्य, चिन्ता नगर्नुहोस्। फेरि हस्पिटल जाउँ, ल जाउँ, ल जाउँ, जाउँ।
त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु, तपाईँहरू प्रेस स्वतन्त्रतालाई सम्मान गर्नुहोस्, मानव अधिकारप्रति प्रतिबद्ध हुनुहोस्।
मानवीयताको हिसाबले पनि सहयोग गर्नु पर्यो नि।
यहाँ औलो पनि एकदम भाँचिएको हो कि के हो, चल्दै चल्दैन।
ल हेर्नु त, स्वेलिङ भइरहेको छ, सुन्निएको छ, औँला सुन्निएको देखिएको छ।
औषधि गर्न जानु पर्यो, ल्याइदिनु पर्यो।
तपाईँ आन्दोलन
मलाई त 3 लट्ठी यहाँ नराम्रो सल्लाह आयो।
औषधिको लागि जान लाग्नु भयो?
हजुर,
ल जानु।
पुण्य सर, यो चाहिँ अब लास्टै हो कि कस्तो?
कस्तो लास्ट भने? के लास्ट भने? म मिठाई खाने लास्ट भने कि के भने?
तपाईँको घर छैन होइन, अगाडि गएर नारा लगाउनु हुन्न भन्ने ग्यारेन्टी छ?
होइन नि, हो आन्दोलन क्या, आन्दोलन क्या, आन्दोलन। योबाट डरले गर्दा फेरि।
तपाईँ त्यहाँ चाहनुहुन्छ?
म चाहन्छु नारा लाउनु सर।
पुण्य गौतम 3 लट्ठीले डराएको हो अब।
कुलमानजीलाई पुनः नियुक्त गर्नुपर्छ, यही हो नारा।
ए पुण्यजी, हिजो त तपाईँले कुलमानजीलाई चाहिँ मन्त्री बनाउनु पर्छ, उहाँ स्वेच्छाले निक्लिया भन्नुहुन्थ्यो त, अहिले फेरि आएर फेरि माइती घरमा चाहिँ उदण्ड के हो यो?
त एउटा मात्रै पदमा जिन्दगी काट्नुपर्छ भने हो र नेपाल।
अलि बढी नाटक भएन, नाटक बढी भएन।
विद्युत प्राधिकरणको कार्यकारी निर्देशकपछि मन्त्री पनि उहाँले डिजर्भ गर्नुहुन्छ, त्यो पदमा हामी देख्न चाहन्छौँ भने
हे भगवान्, उहाँ मन्त्री बन्दै हुनुहुन्छ भने त उहाँले कन्ट्रोल त गर्नु होला नि त। यो
भगवान्लाई सोध्नुहोस्, यहाँ धेरै नसोध्नुहोस्, यहाँ दुखेर खपि नसक्नु छ उहाँलाई। अब प्रश्न सोध्नु छ,
पुण्यजी, स्ट्रेचर लिएर स्ट्रेचर लिएर
स्ट्रेचर किन चाहियो भने त्यति नाजुक छु, त्यहाँसम्म हिँडेर पुग्न सक्छु।
त्यहाँ गएर फेरि नारा लाउने हो पुण्य सर।
आन्दोलन गर्नुहुन्न नि आज, यसभन्दा पछि आज आन्दोलनमा आउनुहुन्न नि फेरि?
तपाईँलाई सबै भन्छु त, मुसुको पुलिसलाई भनिदिने हो।
ढाड भाँच्छन् पुण्यजी, यसरी त यार घर बसौँ।
ढाड भए चाहिँ उपचार गर्ने मधु छँदै छैन यार। यस्तोसँग तिन चोट लगायो कि यार।
पुण्यजीको खुट्टा अलिक कमजोर रहेछ आज।
तिमीलाई हाने भए खुट्टा ठनक्कै भाँचिन्थ्यो भाइ।
ठुलो हार भएको हुनाले यति भए पनि बचेको हो। खुट्टामा चोट लागेको छ, उहाँ अहिले उपचारको क्रममा जाँदै हुनुहुन्छ।
के गर्ने होला?
ल्याला जस्तो छ।